त्यसलाई मैले जानेछु, त्यसलाई बदला नतिरिकन कहाँ छोड्छु र मैले।
कहाँ हो? यहाँ अगाडि ल्याएर साइकल राख्नु अर्का दोकान अगाडि उता लैजानु न। दोकान अगाडि ल्याएर साइकल राख्नु त।
यहीँ खाजा खाने हो कि यसको चाबी लाग्दैन, त्यही भएर हो यहीँ खाजा खाएर जाने हो साउनी।
ए खाजा खाने भयो त यहीँ राख्नु नि त। के खानुहुन्छ हजुरले?
गर्मी छ, एउटा बियर ल्याउनु त पुन्टे।
ल खानु चिसो बियर,
के छ सितान?
सिधा आलु चप अन्डा।
त्यही त, अनि तपाईँकोमा आलु चप बाहेक के हुन्छ र? आलु चप ल्याउनु एउटा, चटनी ल्याउनु चटनी। घाम परेर होला बसाउनु लागिसक्यो आलु चप त।
हो र? ए बिहान बनाएको हो के रे?
बसाउनु बसाउनु लाग्यो, गर्मी छ नि त। साउनी यहाँ आउनु त, बस्नु न यता
किन
बस्नु, एउटा कुरा छ क्या।
भन्नुहोस् के कुरा हो?
यस्तै होटेल बेच्ने देख्नु भएको छैन कहीँ बेच्छन् होटेल?
खोइ त्यो त मलाई थाहा छैन, अब कसले बेच्छन् अब त्यो त।
छ भने यसो खोजिदिनु न, यसो बुढी पनि फाल्टु भयो घर।
खोइ मलाई त्यो त थाहा छैन,
तपाईँलाई कमिसन दिउँला के अरे मिलाइदिनु भयो भने
अब मलाई थाहा नै छैन क्या। म बुझौँला अब यसो अलिअलि कतै।
मान्छेहरू आउँछ नि त।
अब कोही खानामा आउने मान्छेहरूसम्म यसो बुझौँला।
बुढीलाई घरमा बस्दा बस्दा बोर हो भनिरहेको छ, यसो चिया स्या यस्तो नास्ता सास्ता बनाएर बस्ने भनेर हो। आफ्नो फेरि फुर्सद हुँदैन, आफू त बाहिर बाहिर काममा गइन्छ। बुढीलाई नै बसी बिहारो चाहियो रे। अनि श्रीमानले के गर्नुहुन्छ तपाईँको?
मेरो श्रीमान त विदेश।
विदेश?
हजुर
ए राम्रै पैसा पठाउनु भयो होला क्या।
ठिकै छ अब अलिअलि।
अन्डा ल्याउनु न एउटा उसिनेको, एउटा बियर अझै ल्याउनु न।
लिनुहोस् चिसो बियर।
कोही आएनन् के अरे पसलमा, के हुन्छ र गफ गर्दै खान मजा आउँछ क्या, एक्लै कोही साथी भएन त्यही भएर हो।
आउनु त आएन पनि भएन, अगाडि बस्नुपर्छ नि त।
अनि बच्चा बच्ची छन् कि छैनन्?
बच्चा बच्ची छन्,
कतिजना छन्?
बच्चा बच्ची तिनवटा छन् के।
ए
जेठी छोरी अब अमेरिकाको भिसा लगाइसक्यो, कान्छी अब 12 सिधाइ, छोरो अब अलिक सानै छ, अब 6मा पढ्यो बोर्डिङको।
ए मेरो पनि छोरा बुहारी त 5 वर्ष भयो अमेरिका गएका।
ए
म नि 1 महिना भयो यहाँ भर्खर आएको, 3 महिनाको भिसा लगाएको थियो। झ्याउला बसिया छ, बसिया छ, घुम्न गयो बेलामा गयो, नत्र त्यही कोठामा बसिया छ। हेर अबदेखि हेर छोरो, मलाई चाहिँ भिसा नलगा, म चाहिँ यो ठाउँमा आउँदिनँ भनेर चाहिँ म 1 महिनामा फर्केको। बस्ने ठाउँै होइन, हामीलाई त गाह्रो छ त्यहाँ। उनीहरू काम गर्न जान्छन्, कोसँग दिन बिताउने समस्या।
त्यसो भए मन परेन।
मलाई चाहिँ मन परेन, आफ्नै गाउँठाउँ यो नेपालै प्यारो मलाई, त्यहाँ बसेर न कोहीसँग बोल्नु छ, न कोहीसँग बात मार्नु छ। आफ्नो स्वार्थमा हिँडिरहेको हुन्छन्, आफ्नो काममा हिँडिरहेको हुन्छन्, कसैलाई कसैको मतलब छैन। नेपालमा त यसो इष्टमित्र दाजुभाइ सार साथी यसो गफसफ त हुन्छ नि, त्यहाँ त छैन बिल्कुलै। अनि हाम्रो ई सेवा चल्छ नि होइन?
यही सेवा चल्छ।
क्युआर ल्याउनु नि त, कति भयो?
500 हो।
500 भयो। क्युआर ल्याउनु नि त।
म मोबाइल लिएर आउँछु।
अलि हतार नै छ फेरि, त्यही भएर तपाईँसँग गफ गरेर खाना त रमाइलै भएको थियो। पहिला त किन एक्सेप्टै गर्दैन त?
पैसै छैन होला,
पैसा त किन्न आउने हो, हेर्नु न, 3 लाख रुपियाँ छ।
किन गरेन त?
कहिलेकाहीँ यस्तै हुन्छ भन्छ, एक्सेप्टै गर्दैन त। फेरि आफूसँग क्यास पैसा छैन, फेरि छोराबालीले खाता हालिदिन्छन्। खोइ त एक्सेप्टै गरेन त के गर्ने होला?
पैसा नभएको देखाउनु भयो होला।
3 लाख हेर्नु न, 3 लाख छैन त खातामा।
अनि किन टिपेन त नि यहाँ?
कोही कोही बेलामा त्यस्तो हुँदो रहेछ क्या, यसो गर्नु पर्ला जस्तो।
मेरो ई सेवा छ त।
मसँग यहाँ एटिएम छ, यहीँ नजिकै छ नि होइन ब्याङ्क?
अँ यहीँ छ,
म एटिएम गरेर आउँछु है। मेरो त्यो साइकलमा चाबी लाग्दैन नि फेरि, हेरिदिनु है।
आउनु नि फेरि। फेरि खाएर उतैबाट हिँड्छ, थोत्रो साइकल अगाडि राखेर हुँदैन नि।
के कुरा गर्नुभएको? थोत्रो साइकल भनेर हुन्छ? मेरो एक्सर्साइजको लागि लिएको त्यो साइकल कबडीमा बेच्यो भने नि 1000-2000 लाग्छ। तपाईँको 500 रुपियाँमा चाहिँ म गरेर जान्छु। कस्तो कुरा गरे होला? के हो, मान्छे चिन्नुहुन्न क्या? हामी त्यो के झारपात सोध्नुभयो क्या?
त्यस्तो देखाउनु त रोल गरेको होला त, के काम। ल जानु, लिएर आइहाल्नु गएर पैसा निकालेर। म यहाँ साइकल हेरिदिइरहन्छु नि।
के को रोल गोल? ल हेरेर राख्नु है फेरि।
ल
ओहो, साइकल भर्खरै आधी घन्टा एक घन्टा जति भयो थियो साइकल त मैले त यहीँ राखेको थिएँ, कुनले चप्काइहाल्यो साइकल, चाबी लाउन नि बिर्सेछु, बर्बाद भयो। साइकल पनि हराइहाल्यो, चोरिहाल्यो, अब बुढीले मार्ने भयो, अब के भन्ने होला। हे तेरि बर्बाद भयो।
होइन के भयो दाइ
साइकल छैन नि, अघि भर्खरै आधी घन्टा एक घन्टा भयो भित्र खाजा खान गएको, कुनले चप्काइदियो, अब बुढीले मार्ने भई।
तपाईँको साइकल?
अँ
ए तपाईँको साइकल त त्यहाँ होटेलमा दिएको थियो, त्यो सेलरोटी बनाउँछ नि।
उहाँ अगाडि उहाँ आलु मन्डी थियौँ
अँ हो, त्यहाँनिर त्यहाँ अगाडिपट्टि राखेको छ त तपाईँको साइकल।
हो, जान पऱ्यो, अब गइहाल्न पऱ्यो।
अँ जानुहोस् त्यहीँ। ल म गएँ है, त्यहीँ देखेको थिएँ तपाईँको साइकल।
ल ल ल ल। ए मेरो साइकल त यहाँ रहेछ कि भाइले त भन्दै थियो।
कहाँ अर्का साइकल लिएर जान लाउनु भएको त? लाज लाग्दैन तपाईँलाई अर्का साइकल?
कस्तो लाज लाग्यो, यो त मेरो साइकल हो नि, म घरमा राखेर खाजा खान भित्र पसेको थिएँ, साइकल त आधी घन्टामा त साइकल त छैन। अन्त त्यहाँ बाहिर उ गर्दै थिएँ, अन्त एउटा भाइ आएर तपाईँको साइकल त उहाँ सेलरोटी बनाउने ठाउँमा देखेको थिएँ दाइ भनेर भाइले भनेर म लिन आएको। मेरो साइकल त लानु परेन त।
ए हो र, उसले त 500 रुपियाँ खाएर पैसा नदिकन गयो बर्बाद पार्यो नि त।
हो नि, मैले अब के भनौँ त नि,
ए आमा, म नि खत्तम पार्यो नि।
फेरि फेरि आउला नि।
खोइ अब के गर्छ, खाएर गयो, खाजा खाएर गयो।
खै ल मेरो साइकल लगेँ है बहिनी।
ल अब त्यसो भए त लैजानु, के भन्ने त मैले पनि, अब त्यत्रो खाएर गयो। ल
ल ल ल।
ओहो, बर्बादै बनायो नि मेरो 500 रुपियाँ खाजा पनि खाएर गयो, खत्तमै रहेछ नि। हेत्तेरिका।